सर, एक्सक्युज मी, आज सर, हजुर नमस्कार सर। हजुर, आज हजुर उहाँले सक्नुभयो अरे, उहाँले सक्नुभयो अरे सर।
फोटो खिचेको कि प्रेस गरेको? ए ल,
आज यो पोखरियाबोङको जुन यो जुन उपस्वास्थ्य केन्द्रमा जुन प्रकारको तपाईँहरूको भिजिट थियो, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न, के कस्तो किसिमको सरसल्लाह भयो?
बेसिकली भिजिट चाहिँ हाम्रो यहाँनिर
हो, पहिला सर भन्नुहोस्, उपस्वास्थ्य केन्द्र होइन, या प्राइमरी हेल्थ।
उपस्वास्थ्य यो प्राइमेरी हेल्थ सेन्टर हो होइन, पोखरियाबोङमा। र यहाँनिर चाहिँ अब एउटा हामीले यहाँनिर राम्रो परिवेश परिसेवा दिनको लागि यहाँ हामी एउटा टिम आएको हौँ। सिएमएस साहब पनि हुनुहुन्छ, हाम्रो इन्जिनियरिङ टिम पनि हुनुहुन्छ। र एउटा यहाँनिर Health and Family Welfare Department Government of West बेङ्गलबाट एउटा पिएचसी स्याङ्सन भएको छ र त्यो पिएचसी बिल्डिङको लागि चाहिँ हामी यहाँ साइट इन्सपेक्सनमा आएको, कहाँ चाहिँ गर्ने हो के हो गर्ने। तर आज जे डिसाइड भयो, यहाँनिर चाहिँ जुन चाहिँ यो पुरानो बिल्डिङ छ त्यो बिल्डिङलाई चाहिँ डिसमेन्टल गरेर यहाँ चाहिँ दुई तला पिएचसी गर्ने। त्यो पिएचसीमा सबै कुरो छ त्यहाँनिर, के पो डक्टर्स चेम्बरदेखि लिएर ल्याबदेखि लिएर वाटर हार्भेस्टिङ, सोलर प्यानलिङ सबैको प्रावधान छ त्यसमा। र यो यहाँकै जनताहरूको लागि चाहिँ परिसेवा, राम्रो परिसेवा दिनको लागि चाहिँ यहाँनिर 10 बेडेड पिएचसी यहाँनिर नयाँ बिल्डिङको शीघ्रै यहाँनिर काम सुरु हुनेछ।
हुन्छ, thank you sir. आप कुछ बोल दीजिए ना अब।
सुन्नुहोस् न, हाम्रो जिटिए एरियामा, दार्जिलिङ डिस्ट्रिक्टको जो जिटिए एरिया हुन्छ न, उसलाईको प्रिभियस इयरमा सिटङ एन्ड सौरेनीमा दुईवटा पिएससीको बिल्डिङ स्याङ्सन भयो। दिस इयरमा तिनवटा बिल्डिङ स्याङ्सन भयो, यता पोखरियाबोङमा, सोनादामा एन्ड सिङरिमताममा। पोखरियाबोङको लागि हाम्रो जो बिल्डिङ हुन्छ, वो बिल्डिङमा दो तला टु स्टोरेड हुन्छ एन्ड ग्राउन्ड फ्लोरमा हाम्रो माने ओपिडी हुन्छ, ल्याब हुन्छ एन्ड सब सेन्टरको फेसिलिटी छ। और माथि तलामा इन्डोर वार्ड हुन्छ, मेल फिमेलको, लेबर रुमको, डेलिभरी हुनुको लागि माइनोरिटीको उही हुन्छ एन्ड ग्राउन्ड फ्लोरमा डिस्पेन्सरी भी राख्नुपर्छ। यही हाम्रो बिल्डिङको इन्फ्रास्ट्रक्चर। छिटै हाम्रो टेन्डर अलरेडी भयो, जिटिएबाट टेन्डर भयो, मोस्ट प्रोबब्ली वर्क अर्डरो अलरेडी भयो, छिटै काम सुरु हुन्छ यही।
हुन्छ, thank you sir. तपाईँ हाम्रो क्षेत्रीय सभासद भूपेन्द्र बमजनज्यू, हजुर, यहाँले आज जुन यहाँ विभागीय जुन अधिकारीहरूको भ्रमण भयो अघि, यो हाम्रो पोखरियाबोङको यो प्राइमेरी हेल्थ सेन्टर, यसमा के कस्तो किसिमको अहिले यो परियोजनाहरू हुने तपाईँले जानकारी पाउनुभयो?
यस,
तपाईँलाई एडी साहब अनि सिओ साहबले अघि तपाईँलाई भनिसक्यो है, यो कुन प्रकारले बनिन्छ, कस्तो बनिन्छ भन्ने कुरो तपाईँलाई विदितै बताइसकेपछि होइन, मैले बताइरहनु परेन। र म यति चाहिँ भन्न चाहन्छु, सम्पूर्ण पोखरुङ चामोङ नागेर धजे जनतालाई चाहिँ धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु, यो जुन बनिने कुरो छ त्यो विषय लिएर।
र यहाँनिर जुन अहिले तपाईँहरूको मिटिङ पनि भयो अघि, त्यसमा यो कहिलेदेखि चाहिँ यो स्टार्ट हुने के जानकारी के तपाईँले पाउनुभयो?
हजुर, तपाईँको यो केही दिनभित्रमै काम सुरु हुनेछ तपाईँको।
है, हुन्छ, thank you, thank you sir, thank you.
हजुर।
तपाईँ बाटो राम्रो गरिदिनु। तपाईँको जिटिए एरियाको यतनै मान हुन्छ।
हजुर, आज यो साङमामा जुन प्रकारको सुस्वास्थ्य केन्द्रको यहाँ उद्घाटन भयो अघि, यस बारेमा अलिकति तपाईँले अब यहाँको स्थानीय प्रतिनिधिको हिसाबले अलिकति जानकारी गराइदिनुहोस्।
खासमल टुडे हेरेर बस्नुभएको सम्पूर्ण श्रोतावृन्दमा, दर्शकवृन्दमा नमस्कार। र आज अप्पर जट हाम्रो साङमामा नवनिर्मित सब सेन्टरको पनि विधिवत उद्घाटन भयो र यसको कुनै प्रोग्राम थिएन, तर पनि हाम्रा सिएमओ साहब, बिएमओ साहब, हाम्रा इडी सर, उहाँहरूले सबैले साङ्गेटारमा स्थित स्वास्थ्य केन्द्रको जुन चाहिँ आज परिभ्रमण थियो र त्यहाँनिर आउनु हुँदाखेरि यस सब सेन्टर साङमामा नवनिर्मित बनिएको सब सेन्टरको पनि विधिवत उद्घाटन गर्ने चाँजो भएर उहाँहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ र तपाईँहरूले देख्नुहुँदैछ हाम्रा सिएमओ साहब हुनुहुन्छ, बिएमओ साहब हुनुहुन्छ, हाम्रा इडी सर हुनुहुन्छ, हाम्रा क्षेत्रीय सभासद श्री भूपेन्द्र बमजन हुनुहुन्छ, त्यसरी नै ज्योति कुमार राईज्यू, हाम्रा कर्म अध्यक्ष विनोबा ओझा लगायत समष्टिका प्रतिनिधिगण सबैको उपस्थितिमा आज विधिवत यो उद्घाटन हुन गयो। र यसको निम्ति विशेष हामी हाम्रा क्षेत्रीय सभासद महोदय सँगसँगै हाम्रा जिटिए चिफ माननीय श्री अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र यहाँका सम्पूर्ण जनता हाम्रा जिटिए चिफप्रति आभारी पनि छौँ, किनभने उहाँकै पहलमा र उहाँकै आशीर्वादले गर्दा आज हाम्रो यस साङमामा अवस्थित सब सेन्टर राम्रोसँग बनिएको छ। यसलाई अझ हामी सम्पूर्ण क्षेत्रवासीले स्याहार सुसार गरेर अझ राम्रो बनाउने कोसिसमा लागि परेका छौँ। र यसमा जो जतिले पनि सहयोग पुर्याउनु भयो, हाम्रा जमिन दिनुहुने श्रीमती हाम्रा एमटिनी बडी, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यहाँ हाम्रा जति पनि इन्जिनियर साहबहरू पहिल्यैदेखि नै यहाँ लागि पर्नुभयो, उहाँहरू लगायत हाम्रा जसले निर्मित गरिदिनु भयो कन्ट्र्याक्टर साहब र हाम्रा वरिपरिका सम्पूर्ण दाजुभाइहरूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। Thank you.
Sir, आज यो साङमामा जुन सुस्वास्थ्य केन्द्रको उद्घाटन हजुरहरूले गर्नुभयो अघि।
उद्घाटन त भयो, यो फङ्सनिङको लागि आज म इडी सर इता आयो, बुझ्नुभयो।
हजुर हजुर हजुर
फ्रम टुडे यो नयाँ बिल्डिङ फङ्सनिङ हुन्छ। यतापट्टि एएनएम छ, आशा छ, इच एन्ड एभ्री वान यता काम गर्दैछ। प्रेग्नेन्ट मदरको लागि, नानीलाईको लागि, इम्युनाइजेसनको लागि, बुझ्नुभयो।
हजुर
एन्ड एल्डरली पर्सनको लागि, डायबिटिसको लागि जाँचकरण, ब्लड प्रेसरको लागि जाँचकरण, एभ्रिथिङ यतापट्टि हुन्छ।
हजुर। यो जुन कन्स्ट्रक्सन भएको छ यहाँ तपाईँलाई कस्तो लाग्यो यो यहाँको?
यो राम्रो हुन्छ, राम्रो राम्रो बिल्डिङ हुन्छ। बट यतापट्टि पानी हुन्छ, पानी छैन अहिले, पानी जल जीवनबाट आउँदैछ, बुझ्नुभयो।
हजुर, यहाँनिर के के सुविधा हुन्छ हाम्रो यहाँ स्थानीय?
स्थानीय मान्छेको बहुत सुविधा हुन्छ। प्रिभियसली त यता रेन्टेडमा थियो, अहिले यता आयो, यो राम्रो हुन्छ, राम्रो भयो, राम्रो।
हजुर हजुर, राम्रो हुन्छ कि र के के फेसिलिटिज यहाँनिर पाउन सक्छ?
यताबाट इम्युनाइजेसन दिन्छु, प्रेग्नेन्ट मदरको टिका दिन्छु, प्रेग्नेन्ट मदरको जो जो जाँचकरण हुन्छ, जो ब्लडको खुनको जाँचकरण हुन्छ, टिबीलाईको जो जो पेसेन्ट हुन्छ यतापट्टि औषध दिन्छु, ब्लड सुगरको औषध दिन्छु, ब्लड प्रेसरको औषध दिन्छु, आँखाको जो मान्छेको आँखाको प्रब्लम हुन्छ वो आइडेन्टिफिकेसन हुन्छ, क्याटाराक्ट एन्ड हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट अस्पतालमा अपरेसन गरिदिन्छु, यताबाटै हुन्छ सब।
सर, आज तपाईँको यो पोखरियाबोङको जुन भिजिट छ यसमा नयाँ कुनै यस्तो सुस्वास्थ्य केन्द्रहरूको जुनै इस्टाब्लिस गर्ने कुनै प्रावधानहरू छ?
यतापट्टि छ त, यतापट्टि छ त, प्रिभियसली भी छ। आरो न दुई तिनवटा हाम्रो हेरिदिन्छु, जो जो बिल्डिङले सब सेन्टर हुन्छ उतापट्टि पो बिल्डिङ गरिदिन्छु।
गरिदिनुहुन्छ?
ओके, thank.
हुन्छ, thank you sir, thank you, thank you very much.